इमान्दारीका साथ पालन गर्नेछु।
अरू कुनै पनि वामपन्थी समूहहरूले यस्तो प्रष्टता चाहेका छैनन्। उनीहरूसँग कुनै न कुनै प्रकारका उल्झनहरू छन्। अब एमाले नेतृत्व गुट त विभिन्न कारणले गर्दाखेरि उल्झन मात्रै होइन, त्यो धेरै एउटा अधपतनको बाटोमा छ। केपी ओलीको नेतृत्व रहन्जेलसम्म मलाई लाग्छ त्यहाँ अर्को केही हुनेवाला छैन। अब केपी ओलीको नेतृत्व तलमाथि भयो भने पनि उनीहरूले वैचारिक राजनीतिक रूपमा आफूलाई रूपान्तर गर्छन् कि गर्दैनन् त्यो कुरा हामीले हेर्नुपर्ने हुन्छ। तर नेकपा एमाले भित्र ठुलो पङ्क्ति अहिले एकदमै अलमलमा र नयाँ कुरा खोजिरहेको एउटा अवस्थामा छ। हामीले गर्ने वैचारिक राजनीतिक र सैद्धान्तिक सङ्घर्ष, त्यसको बारेमा हामीले जुन एउटा आँधीबेरी सिर्जना गर्छौँ त्यो गऱ्यौँ भने चाहिँ धेरै ठुलो शक्ति चाहिँ रूपान्तरित भएर हामीतिर आउने सम्भावना एकदमै टड्कारो छ। त्यो कुरोलाई ध्यानमा राखेर हामीले अहिले एक महिना र 2 हप्ता करिब 1.5 हप्ता भनौँ न, त्यति अवधिमा हाम्रो पार्टीको विकासक्रम आशातीतै ढङ्गले अगाडि बढेको छ। हामी झन्डै 77 जिल्लामा, 74 जिल्लामा जिल्ला कमिटी, 75 जिल्लामा जिल्ला कमिटी बन्यो। अब दुईवटा जिल्लाको कुरा सुन्दाखेरि उहाँहरूले पनि त्यहाँ आधार तयार पारिसक्नुभएको छ। र त्यसो गर्दाखेरि हामी 77 जिल्लामा पुग्छौँ। सबै प्रादेशिक कमिटी बनेकै छन्। अनि त्यस पछाडि अब पालिकाहरू र वार्डहरूमा अलिकति हामी पुरै गइसकेका छैनौँ, त्यसमा हामीले राम्रोसँगले लाग्नुपर्ने हुन्छ। र यो एक महिना र 2-1.5 हप्ताको बिचमा पार्टीमा जुन खालको प्रगति भएको छ विकास विस्तार गर्ने काममा यी आशातीत प्रगतिहरू नै हुन्। अब यो मात्रात्मक विकास गर्दै यसलाई गुणात्मक विकास गर्ने कुराहरूमा वैचारिक राजनीतिक र सैद्धान्तिक रूपले पार्टीको स्तर माथि उठाउने कुराहरूमा राम्रोसँगले लाग्यौँ भने यो पार्टी साँच्चै नै एउटा अग्रगण्य पार्टीको रूपमा, अगुवा पार्टीको रूपमा, नेतृत्वदायी पार्टीको रूपमा, कम्युनिस्ट आन्दोलनको सबभन्दा अगुवा युनिटको रूपमा यसलाई हामी लान्छौँ र यसैले भोलि कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्न सक्छ।
प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईले मन्तव्य दिनुभयो र भन्नुभयो सरकार निर्माण गर्नका निम्ति देखा परेका कठिनाइहरू, एमाले पार्टीले गरेको व्यवधान र त्यस पछाडि उहाँले आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभयो एक नम्बर प्रदेशलाई नमुनायोग्य प्रदेशको रूपमा बागमती प्रदेशले प्रदेशका सबै छात्राहरूलाई पढाउने, यसैगरी यो प्रदेशका बेरोजगारहरूलाई लगभग मासिक 50,000 कमाउन सक्ने गरी आय आर्जनसँग सम्बन्धित तालिम प्रदान गर्ने बारेमा गृह कार्य भइरहेको कुरा प्रश्न पार्नुभयो। जिल्लाहरूले र प्रदेशहरूले रिपोर्टिङ गर्ने रिपोर्टिङको ढाँचा, यसको फर्म्याट कार्यकर्तालाई प्रस्तुत गर्नुभयो।
छ। अब सिँगै हामी सुस्पष्ट रूपले पार्टीको नाममा समेत समाजवादी राखेर अब समाजवादी क्रान्ति र रूपान्तरणको बाटो नै हाम्रो बाटो हो भनेर खुलस्त रूपले भन्ने पार्टी अहिले यही नै हो। अरू कुनै पनि वामपन्थी समूहहरूले यस्तो प्रष्टता चाहेका छैनन्। उनीहरूसँग कुनै न कुनै प्रकारका उल्झनहरू छन्। अब एमाले नेतृत्व गुट त विभिन्न कारणले गर्दाखेरि उल्झन मात्रै होइन, त्यो धेरै एउटा अधपतनको बाटोमा छ। केपी ओलीको नेतृत्व रहन्जेलसम्म मलाई लाग्छ त्यहाँ अर्को केही हुनेवाला छैन। अब केपी ओलीको नेतृत्व तलमाथि भयो भने पनि उनीहरूले वैचारिक राजनीतिक रूपमा आफूलाई रूपान्तर गर्छन् कि गर्दैनन् त्यो कुरा हामीले हेर्नुपर्ने हुन्छ। तर नेकपा एमाले भित्र ठुलो पङ्क्ति अहिले एकदमै अलमलमा र नयाँ कुरा खोजिरहेको एउटा अवस्थामा छ। हामीले गर्ने वैचारिक राजनीतिक र सैद्धान्तिक सङ्घर्ष, त्यसको बारेमा हामीले जुन एउटा आँधीबेरी सिर्जना गर्छौँ त्यो गऱ्यौँ भने चाहिँ धेरै ठुलो शक्ति चाहिँ रूपान्तरित भएर हामीतिर आउने सम्भावना एकदमै टड्कारो छ। त्यो कुरोलाई ध्यानमा राखेर हामीले अहिले एक महिना र 2 हप्ता करिब 1.5 हप्ता भनौँ न, त्यति अवधिमा हाम्रो पार्टीको विकासक्रम आशातीतै ढङ्गले अगाडि बढेको छ। हामी झन्डै 77 जिल्लामा, 74 जिल्लामा जिल्ला कमिटी, 75 जिल्लामा जिल्ला कमिटी बन्यो। अब दुईवटा जिल्लाको कुरा सुन्दाखेरि उहाँहरूले पनि त्यहाँ आधार तयार पारिसक्नुभएको छ। र त्यसो गर्दाखेरि हामी 77 जिल्लामा पुग्छौँ। सबै प्रादेशिक कमिटी बनेकै छन्। अनि त्यस पछाडि अब पालिकाहरू र वार्डहरूमा अलिकति हामी पुरै गइसकेका छैनौँ, त्यसमा हामीले राम्रोसँगले लाग्नुपर्ने हुन्छ। र यो एक महिना र 2-1.5 हप्ताको बिचमा पार्टीमा जुन खालको प्रगति भएको छ विकास विस्तार गर्ने काममा यी आशातीत प्रगतिहरू नै हुन्। अब यो मात्रात्मक विकास गर्दै यसलाई गुणात्मक विकास गर्ने कुराहरूमा।
वैचारिक, राजनीतिक र सैद्धान्तिक रूपले पार्टीको स्तर माथि उठाउने कुराहरूमा राम्रोसँगले लाग्यौँ भने यो पार्टी साँच्चै नै एउटा अग्रगण्य पार्टीको रूपमा, अगुवा पार्टीको रूपमा, नेतृत्वदायी पार्टीको रूपमा, कम्युनिस्ट आन्दोलनको सबभन्दा अगुवा युनिटको रूपमा यसलाई हामी लान्छौँ र यसैले भोलि कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्न सक्छ। हेर्नुहोस्, त्यसो हुनाले त्यो ध्येय उद्देश्यका साथमा अगाडि बढौँ भन्दै सम्पूर्ण कमरेडहरूलाई अब यी विचारहरू सुन्नुभएकोमा हार्दिक धन्यवाद दिँदै।
अब हामी सङ्ख्यामा हामी माओवादी केन्द्र 23 सिट छ, काङ्ग्रेस 22 छ, जनता समाजवादी दलको पनि छ एकजना सिट, भनेपछि 46 जना छ उता, हामी 13 जना छौँ। 13 जनाले मुख्यमन्त्री पाछौँ भनेपछि स्वभावैले तपाईँहरू त्यति ठुलो पद पाउनु भएको छ, तपाईँहरूलाई थोरै मन्त्रालय धेरै दिन सकिन्न भन्ने दबाब आउन सक्छ। त्यो सबै हिसाबले हामी त्यसलाई ध्यानमा राखेर मन्त्रीमण्डललाई एकीकृत समाजवादीको अस्तित्व, भूमिका, यो प्रदेशभरि बागमती प्रदेश देशको ठुलो प्रदेश, झन्डै 65 लाख जनसङ्ख्या भएको, उत्तरदेखि दक्षिण, चीनदेखि भारतसम्म जोडिएको प्रदेश, सबै दृष्टिकोणले ठुलो प्रदेश, भूभागको हिसाबले ठुलो प्रदेश, आर्थिक गतिविधिको हिसाबले ठुलो प्रदेश, बजेटै पनि अहिले बागमती प्रदेशमा 57 अर्बको बजेट छ, अरू प्रदेशमा त्यतिको छैन, वार्षिक बजेटै 57 अर्बको बजेट छ। त्यसो हुनाले त्यो हिसाबले पनि यो ठुलो प्रदेश हो। केन्द्रीय सचिवालय पनि यहीँ छ। त्यहाँ त मैले हेर्दा के देखेँ भने केन्द्रको मन्त्रीहरूले पनि त्यहाँ पैसा हालिदिनु भनेर यहाँ चिठी पठाइरहेको हुँदो रहेछ। यहाँ केन्द्रमा मन्त्री आफै छन्, मेरो ठाउँमा पैसा चाहिँ त्यहाँ हालिदिनु है भनेर चिठी लेखेर पाइँदो रहेछ। त्यस्तो स्थिति छ। त्यसो हुनाले प्रदेशको हैसियत चाहिँ त्यस केन्द्रको मन्त्रीको भन्दा यतातिरको प्रदेशमा बढी माग गर्ने स्थिति बन्दो रहेछ। हामी कार्तिक 11 गते मुख्यमन्त्री बन्ने मौका पायौँ। 22 गते हामीले विश्वासको मत लिइसक्यौँ। विश्वासको मत लिँदा हामीलाई चाहिने 55 जना थियो, हामी 59 जना, 59 सदस्य, एकदम कम्फर्टेबल मेजोरिटीबाट हामीले विश्वासको मत प्राप्त गरेका छौँ। अब विगतमा के के भएको छन् भन्दाखेरि केही त्यस्ता सिम्बोलिक तपाईँहरूलाई योजनाहरू सुनाउँ। केही कुरा हामीले हाम्रा कामको हिसाबले हामीले स्टेप चालिसक्यौँ। हेटौँडा कुलेखानी हेटौँडा सुरुङ मार्ग भनेर सुरु गरेको रहेछ। त्यसलाई अहिलेको इस्टिमेट 18 अर्ब छ, तर त्यो 18 अर्ब होइन, त्यो सम्पन्न गर्दा 30 अर्ब लाग्छ, इस्टिमेटै रहन्छ। त्यो 30 अर्ब लाग्ने सुरुङलाई केन्द्र सरकारको कुनै बजेटको सुनिश्चितता छैन, कहीँबाट आउने ठेगान छैन। 50 करोड राखेर सुरुङ बनाउने भनेर योजना बनाइएको रहेछ। हामीले जाने बित्तिकै हाललाई स्थगित, बजेटको सुनिश्चितता नभएसम्म यो 50 करोड यहाँ दुरुपयोग गर्नु हुँदैन भनेर बन्द गरिदिइसक्यौँ। यो खेर फ्याँक्नु हुँदैन राष्ट्रिय सम्पत्तिमा। अर्को कुरा विद्युतीय बस चलाउने भनेर भनिया रहेछ। विद्युतीय बस ल्याउने भनेर त्यहाँ केही माननीय सांसदहरू चीन र भारत धेरै ठाउँ उड्ने र गुड्ने काम गरिसकेका रहेछन्। हामीले त्यहाँ हेर्दाखेरि विद्युतीय बस ऊ यस्तो चिल्लो ठाउँमा दौडिन्छ, फोर व्हिलबाट गाडी राम्रोसँग नहिँड्ने बाटो छ हाम्रो, कहाँबाट विद्युतीय बस हिँड्ने, एउटा समस्या त्यो। दोस्रो कुरा चार्जिङ स्टेसनको बन्दोबस्त नगरिकन विद्युतीय बस हिँड्नै सक्दैन। चार्जिङ स्टेसन चाहिँ बिस्तारै बनाउनलाई विद्युतीय बस अहिले ल्याइहाल्यो। जनकपुरको रेल झेङ्गेरी तिरपाल ओढाएर राख्ने काम गर्ने योजना रहेछ, हाललाई त्यो पनि स्थगित भन्यो, हामीले रोकिदिइसक्यौँ। त्यसमा पनि 30 करोड रुपियाँ राखिएको थियो। यस्ता खालका केही योजनाहरू छन्। हामीले आफ्नो ढङ्गले स्टेपहरू चालिसकेका छौँ। सरकारमा गइसकेपछि हामीले दुईवटा निर्णय गऱ्यौँ। एउटा निर्णय, बागमती प्रदेशभित्र 119वटा पालिका छन्। ललितपुर, काठमाडौँ र भरतपुर महानगरपालिका 3टा छन्, हेटौडा उपमहानगरपालिका एउटा छ, अरू सबै जोडेर 119वटा पालिकाहरू छन्। 119वटा पालिकाबाट छनौट गर्ने गरी दलित, लोपोन्मुख जाति र अल्पसङ्ख्यक यस्तो जातिबाट प्रतिनिधित्व हुने गरी 119 जना विद्यार्थीलाई 3 वर्ष एसई पुरा गरेका विद्यार्थीलाई 3 वर्ष प्राविधिक शिक्षा दिएर सम्बन्धित पालिकामा काम गर्न पठाउने हामीले निर्णय गऱ्यौँ र छात्रवृत्ति पुरै दिने निर्णय गऱ्यौँ। हाम्रो सुरुवात त्यहाँबाट सुरु गऱ्यौँ। शिक्षा पनि भयो, त्यो तल्लो वर्गलाई उठाउने खालको काम पनि भयो, एउटा समाजवादी कार्यक्रम रूपरेखाको सुरुवात पनि भयो भन्ने मलाई लाग्छ। दोस्रो, हामीले अस्ति दोस्रो बैठकबाट, क्याबिनेटको दोस्रो बैठकबाट अर्को निर्णय गऱ्यौँ। त्यो निर्णय के गर्यौँ भन्दा बागमती प्रदेशभरि सामुदायिक कलेजहरूमा पढ्ने छात्राहरू, टोटल छात्राहरूलाई एसई गरेका छात्राहरू +2 पढ्न, ब्याचलर पढ्न र डिग्री पढ्न कति पैसा लाग्छ त्यसको हिसाब गर्ने र सबै छात्राहरूलाई बागमती प्रदेशले पढाइदिने भन्ने हामीले निर्णय गर्यौँ। यो अभियानले मलाई लाग्छ महिलाहरूको, छात्राहरूले पढ्ने अधिकारको बारेमा सबभन्दा महत्त्वपूर्ण कदम हुन्छ भन्ने मलाई लाग्छ। यसरी सुरु गरेका छौँ। अब तेस्रो कुरा, हामी कहाँ अहिले 9 खर्ब रेमिटेन्स भित्रिँदो रहेछ सिँगै देशभरि। खाडी क्षेत्र, मलेसिया, दक्षिण कोरिया, जापान सहित गएर मजदुर, अनस्किल लेबर, जो क्षमता उनीहरूसँग कुनै तालिम लिएका छैनन्, त्यस्ता मजदुरहरू गएर 9 खर्ब ल्याउँछन् भने हामीले उनीहरूलाई 3 महिने र 6 महिने तालिम दिएर चाहिँ पठायौँ भने 9 तिया 27 खर्ब यो देशमा आउन सक्छ। त्यसो हुनाले हामीले के वर्कआउट गर्न लगाएको छौँ भन्दा त्यो 3 महिने र 6 महिने तालिम दिनको लागि प्रदेश सरकारले पालेर तिनलाई विदेश जान पठाउने बन्दोबस्त गर्ने, नभए गएनन् भने देशमै 50,000 मासिक रुपियाँ कमाउन सक्ने हैसियतको मजदुर बनाउने भन्ने योजनाका साथ हामी वर्कआउट सुरु गरेका छौँ। यति 3वटा कामतिर हामी प्रवेश गरेका छौँ। अरू पनि कुरा छन्, अलिकति छलफल सुरु गरिरहेको छ। मैले तपाईँहरूको माझमा बिस्तारै यो पहिलो किस्ताको कुरा भयो। अब अहिले चाहिँ मलाई के लाग्छ भने हामीले चालेका यी कदमहरूमा हामी यो सरकारमा बसेका सबै एकदम एक मतका साथ कुनै बाधा विरोध कहीँ केही आफ्ना भावना भनाइ फरक नपर्ने गरी छलफलका साथ अगाडि बढाएको छौँ र अरू पनि त्यस्ता केही कार्यक्रमहरू आउँछन्। सबै आजै किन भनौँ जस्तो लाग्यो मलाई। केही तयारी गरिँदैछ, त्यो तपाईँ तयारी गरेको कार्यक्रम तपाईँहरूले पनि मान्नुहुन्छ कि यो चाहिँ सिँगै देशलाई लिड गर्ने कार्यक्रम भयो। यति भएपछि एकीकृत समाजवादी माथि पर्यो पर्यो भनेर तपाईँहरूले भन्ने मौका पाउनुहुन्छ। म यही अठोटका साथ बागमती प्रदेश अगाडि बढ्दैछ। म यति मात्रै भनौँ। हस्, धन्यवाद। लाल सलाम।
कोही पनि अहिलेको हामीले थपेर बोलाएको होइन, तपाईँहरू उहिले नै तपाईँहरू केन्द्रीय कमिटीमा परेको हुनाले, अघि तपाईँहरू आउन ढिलो भएको हुनाले तपाईँहरूको शपथ ग्रहणको निम्ति अहिले बोलाएको। कुरा क्लियर छैन? कुरा प्रश्न हो छैन सबैलाई? र त्यसको आधारमा म शपथको बेहोरा तपाईँहरूको बिचमा पढेर सुनाउँछु र तपाईँहरूले म भनेपछि आफ्नो नाम भन्नुहोला र के को जिम्मेवारी भनेपछि त्यो केन्द्रीय कमिटीको सदस्यको जिम्मेवारी भन्नुहोला। र म अब तपाईँहरू मुठी उचाल्नुहोस् र म शपथको बेहोरा वाचन गर्छु।
संविधानलाई इमान्दारीका साथ पालन गर्नेछु। पार्टीको गोपनीयता तथा एकता जोगाउँदै विरुद्ध जिन्दाबाद, मार्क्सवाद, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी जिन्दाबाद जिन्दाबाद। धन्यवाद।
सञ्चारकर्मी मित्रहरू, आज 78 साल कार्तिक 27 गते सानेपाको हेरिटेज प्लाजामा हामी नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटीको दोस्रो बैठक बसिरहेका छौँ। यो दोस्रो बैठकमा आजको पहिलो दिन, आज र भोलि 2 दिन गरी 27 र 28 गते हाम्रो बैठक सञ्चालन हुन गइरहेको छ।
यो दुई दिनको बैठकमध्ये पहिलो दिनको बैठकका सामान्य विवरणहरू म सञ्चारकर्मीका सामु प्रस्तुत गर्न गइरहेको छु। आज मिति 2078 कार्तिक 27 गते नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी केन्द्रीय कमिटिको दोस्रो बैठक ललितपुरमा पार्टीका अध्यक्ष माधव कुमार नेपालको अध्यक्षता तथा महासचिव कमरेड बेदुराम भूषालको सञ्चालनमा सुरुवात भयो। बैठकको पहिलो दिन अध्यक्ष कमरेड माधव कुमार नेपाल, सम्मानित नेता कमरेड झलनाथ खनाल, बागमती प्रदेशका मुख्यमन्त्री तथा पार्टी उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डे र 1 नम्बर प्रदेशका मुख्यमन्त्री तथा पार्टीका सचिव राजेन्द्र कुमार राईले आफ्नो मन्तव्य राख्नुभएको छ। कमरेड माधव कुमार नेपाल पार्टी अध्यक्षले निम्न धारणाहरू कार्यक्रममा लिखित मन्तव्यद्वारा व्यक्त गर्नुभएको छ। नेपालको कम्युनिस्ट आन्दोलनलाई सही दिशा प्रदान गर्नको निम्ति नेकपा एकीकृत समाजवादी निर्माण गरी हामी अगाडि बढेका छौँ। यो विद्रोहको रूपमा जन्मिएको पार्टी हो। महाधिवेशनका नेकपा एमाले हुँदाका बखत एमालेको 9 महाधिवेशनका निष्कर्षहरू र जनताको बहुदलीय जनवादको मान्यतालाई कुल्चने गुटवाद, व्यक्तिवाद र सर्वसत्तावादले पार्टीको सैद्धान्तिक वैचारिक आधारलाई समाप्त गरेकाले विद्रोह गर्नुपर्ने स्थिति बनेको हो। हामीले समृद्ध समाजवादको दिशामा जाने अठोट गरेका छौँ। अब पार्टी र सरकार यही दिशामा केन्द्रित हुनुपर्दछ। पार्टीको 3 महिने कार्ययोजनालाई विशेष परीक्षाको रूपमा लिई काम गर्न सबैले व्यक्तिगत पार्टी जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्नुपर्दछ। राष्ट्रिय राजनीतिमा आफ्नो पार्टीको भूमिका बढिरहेको छ। एमालेको साख दिन प्रतिदिन घट्दै गएको हामीले देखेका छौँ। हामीले गठबन्धन निर्माणमा प्रभावकारी भूमिका खेलेका छौँ। सङ्घीय र प्रदेश सरकारमा पनि यथोचित नेतृत्व गरेका छौँ। राष्ट्रिय आत्मसमर्पणवादलाई देशमा जोगाउन हामीले महत्त्वपूर्ण काम गरेका छौँ। हामीले जनसम्पर्क विस्तार र अर्थ सङ्कलनको अभियानमा पनि विशेष ध्यान दिनुपर्नेछ। स्रोत व्यवस्थापन गर्नको लागि जनतासँग भर गर्नुपर्नेछ। जनताको घर दैलोमा जानुपर्दछ। पार्टीका विचार र सामाजिक जागरणका भनाइहरू प्रचार प्रसार गरी स्टिकर तयार पार्ने र यसको बिक्री वितरण समेत गरेर आर्थिक व्यवस्थापनमा लाग्नका निम्ति उहाँले प्रस्ताव गर्नुभएको छ। बैठकमा पार्टीलाई आधारभूत वर्गमा पुर्याउनका लागि विशेष पहल गर्नुपर्ने र युवालाई व्यापक रूपमा सङ्गठित गर्ने, 16 वर्ष माथिका सबैलाई सङ्गठित गर्ने अभियानमा लाग्ने, 40 वर्ष मुनिका युवाहरूलाई सङ्गठित गर्न विशेष ध्यान दिने पार्टीको योजना रहेको उहाँले प्रस्तुत गर्नुभएको छ। खर्चिलो निर्वाचन प्रणालीलाई परिवर्तन गर्नका निम्ति अध्यक्षले जोड गर्नुभएको छ। भ्रष्टाचारको खर्चिलो निर्वाचन प्रणाली भ्रष्टाचारको मुहान बन्न लागिरहेको कुरालाई हृदयङ्गम गर्दै निर्वाचन कानुनमा फेरबदल गर्नुपर्छ भन्ने अध्यक्षको दृष्टिकोण रहेको छ। प्रचार र प्रकाशन कार्यलाई व्यवस्थित गर्न, जनसांस्कृतिक अभियानलाई पुनर्गठित गर्न, गाउँ गाउँमा डुलेर जनसंस्कृतिलाई पुनर्जागृत गर्न, पार्टीभित्र असल संस्कार र संस्कृतिलाई प्रोत्साहन गर्न हामीले काम गर्नुपर्छ भन्ने कुरामा अध्यक्षले जोड गर्नुभएको छ। पार्टी र जनसङ्गठनलाई कम खर्चिलो बनाउने र पदप्रतिको आसक्तिलाई घटाउने गरी कार्यकर्तालाई प्रशिक्षित गर्न पनि अध्यक्षले जोड गर्नुभएको छ। यसैगरी कम्युनिस्ट कार्यशैली विकास गर्न, पार्टीभित्र आलोचना आत्मालोचनाको पद्धतिलाई दृढतापूर्वक लागू गर्नका निम्ति उहाँले जोड गर्नुभएको छ। सरकारमा जानुभएका मन्त्रीहरूले पनि जिम्मेवारीपूर्वक काम गर्नुहोस् र अहोदामा रहनेले विशेष ध्यान दिनुपर्दछ भन्ने कुरामा जोड गर्दै आसन्न निर्वाचनको पूर्व तयारीमा ध्यान दिनका निम्ति उहाँको लिखित मन्तव्यले प्रश्न पारेको छ। यसैगरी सम्मानित नेता झलनाथ खनालले दक्षिणपन्थी सैद्धान्तिक विषयहरूको उठान गर्दै दक्षिणपन्थी अवसरवादतर्फ पार्टीलाई धकेल्ने, पार्टीलाई गुटबाट कब्जा गरेर समग्र पार्टीलाई ठप्प पार्ने, व्यक्ति स्वार्थ र पदलोलुपता देखाएर जनताले दिएको बहुमतलाई पटक पटक लत्याएकाले पार्टीलाई आफ्नो बपौती बनाएर विधि अनुसार नचलाएकोले हामीले विद्रोह गर्नु परेको हो भन्ने कुरालाई उहाँले प्रश्न पार्नुभएको छ। विद्रोह क्रान्तिकारी परिवर्तनका लागि हुन्छ, पुरानो प्रणाली भत्काएर नयाँ प्रणाली बनाउनका लागि हुन्छ। मार्क्सले पनि आफैले गठन गरेको अन्तर्राष्ट्रिय कम्युनिस्ट अन्तर्राष्ट्रिय विघटन गरेका थिए। एङ्गेल्सले दोस्रो अन्तर्राष्ट्रिय विघटन गरे। यो विघटनको कारण दक्षिणपन्थ र संशोधनवाद नै थियो। जब ती अन्तर्राष्ट्रियहरू दक्षिणपन्थ र संशोधनवादमा जान लागे अनि विघटन गर्नु परेको कुरालाई प्रस्तुत गर्दै सम्मानित नेताले विघटनहरू भइरहन्छन् र पुनर्गठन पनि भइरहन्छन्, हामीले कम्युनिस्ट आन्दोलनको पुनर्गठन गरेका छौँ भन्ने कुरालाई प्रश्न पार्नु भएको छ। पार्टीको पाँचौँ महाधिवेशनले पारित गरेको जबजलाई नेपालको संविधानले समेटेको छ। जबज पुँजीवादी जनवादी क्रान्तिकै अर्को रूप हो। यसकारण अब जबज हाम्रो मार्गदर्शक सिद्धान्त बन्न सक्दैन, मार्क्सवाद लेनिनवाद नै मार्गदर्शक सिद्धान्त हो भन्ने सम्मानित नेताले ठम्याउनु भएको छ र लिखित मन्तव्य दिनुभएको छ। विचारको बहस, छलफल र अध्ययनलाई तीव्रता दिएर पार्टीलाई वैचारिक सुस्पष्टता दिनका निम्ति हामीले काम गर्नुपर्दछ। आन्दोलनलाई नयाँ चरणमा प्रवेश गराएको यथार्थलाई बुझेर पहिलेभन्दा गुणात्मक रूपले फड्को मार्नु पर्दछ भन्ने दृष्टिकोण रहेको छ। सैद्धान्तिक फौज नभई पार्टी बन्दैन, मानिसको फौजले मात्र पार्टी बन्दैन, विचारको सिद्धान्तको फौज तयार गर्नुपर्छ। यसकारण हाम्रो अध्ययन शैलीलाई र वैचारिक कामलाई पनि उत्तिकै प्राथमिकता दिनुपर्छ भन्ने सम्मानित नेताको भनाइ छ। ओलीतन्त्रका सबै रूपहरूको खण्डन गर्नुपर्छ। उहाँले यसलाई प्रष्ट पार्नु भएको छ। व्यक्तिवाद, स्वेच्छाचारिता, विधिहीनता, निष्ठाहीनता र सम्पूर्ण पार्टीको दक्षिणपन्थी विसर्जनवादमा पार्टीलाई पुर्याउने उहाँको प्रवृत्तिलाई उहाँले समग्रमा ओलीतन्त्र भनेर सङ्केत गर्नुभएको छ। नेकपा एकीकृत समाजवादीको सैद्धान्तिक अवधारणा, विद्रोहका कारण, औचित्य, आवश्यकता, समाज विकासको क्रम, मार्क्सवाद लेनिनवादको महत्त्व, पुँजीवाद र समाजवादको अन्तर्विरोध केलाउँदै पुँजीवादी लोकतन्त्रका विशेषता, वर्ग सङ्घर्षका विषयमा उहाँले प्रश्न पार्नुभयो आजको बैठकमा लिखित मन्तव्य दिएर। यसैगरी प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईले मन्तव्य दिनुभयो र भन्नुभयो, सरकार निर्माण गर्नका निम्ति देखा परेका कठिनाइहरू, एमाले पार्टीले गरेको व्यवधान र त्यस पछाडि उहाँले आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभयो, 1 नम्बर प्रदेशलाई नमुनायोग्य प्रदेशको रूपमा अघि सञ्चालन गर्नेछु। यसैगरी बागमती प्रदेशका मुख्यमन्त्री कमरेड राजेन्द्र पाण्डेले मन्तव्य राख्नुभयो र यो मन्तव्यमा उहाँले सातै प्रदेशमा हाम्रो आफ्नो उपस्थिति र भूमिकाको बारेमा प्रकाश पार्नुभयो र आफ्ना कार्यक्रम दुईटा महत्त्वपूर्ण कार्यक्रमलाई प्रश्न पार्नुभयो कि एउटा कार्यक्रम थियो उहाँको सरकारले गर्ने, बागमती प्रदेशले प्रदेशका सबै छात्राहरूलाई पढाउने, उनीहरूको शुल्क तिरिदिने एउटा यो कार्यक्रम अगाडि सार्न खोजिरहेको छु भनेर उहाँले प्रश्न पार्नुभयो भने यसैगरी यो प्रदेशका बेरोजगारहरूलाई लगभग मासिक 50,000 कमाउन सक्ने गरी आय आर्जनसँग सम्बन्धित तालिम प्रदान गर्ने बारेमा गृह कार्य भइरहेको कुरा प्रश्न पार्नुभयो। र बैठकको क्रममा महासचिव बेदुराम भूषालले जिल्लाहरूले र प्रदेशहरूले रिपोर्टिङ गर्ने रिपोर्टिङको ढाँचा, यसको फर्म्याट कार्यकर्तालाई प्रस्तुत गर्नुभयो र आगामी दिनहरूमा बैठक निम्न ढाँचामा रिपोर्टिङ गर्नुपर्नेछ उहाँहरूले प्रश्न पार्नुभयो। सबै प्रदेश मोर्चा सङ्गठन र सम्पर्क कमिटीको समूह विभाजन गरेर अहिले 10वटा समूहमा हाम्रो छलफल भइरहेको छ। भोलि 11 बजेदेखि बैठक फेरि सुरुवात गरिनेछ र भोलि दिनभरिमा हामीले बैठक समाप्त गर्नेछौँ। यो आजको कार्ययोजना, आजको चाहिँ एजेन्डा मैले भने। भोलिका लागि हामी समूह छलफल र अरू आवश्यक परेका निर्णयहरू गर्नेछौँ, सामूहिक सार्वजनिक महत्त्वका प्रस्तावहरू पारित गर्नेछौँ र पार्टीको 3 महिने कार्ययोजनाको लाई सफल बनाउनको निम्ति सङ्गठनको, प्रचारको, वैचारिक प्रशिक्षणको आदिका जस्ता योजनाहरू प्रस्तुत गर्नेछौँ र कार्यकर्तालाई कार्यक्षेत्रमा पठाउने गरी बैठक भोलि समाप्त हुनेछ। धन्यवाद।